किराँती भान्साघरमा आइपुगेको छु। घरैबाट उहाँले यो चाहिँ सञ्चालन गरिराख्नु भएको छ।
यो
बाहिर सेल पाकिरहेको छ, यहाँनिर चाहिँ आज खिर बनाउँदै हुनुहुन्छ। यहाँनिर उहाँको लाइभ पनि चलिरहेछ, 300 जना भन्दा बढीजनाले हेरिरहेको छ। दिदी हजुरको शुभ नाम चाहिँ के हो?
म इङ्मा सुब्बा।
हजुर, ल हेर्नुहोस् है,
यो चामल ए के अरे मकैको चामल, अनि यो ताइचिन चामल, अनि चिनो होइन यो चिनो हो,
ताइचिनी चामल, किनुवा, चिनो, चिनोलाई के पो भन्छ?
यो ऊ त मिलेट नै हो।
हजुर चिनो, अनि त्यसपछि
अनि यो चाहिँ हाम्रो मार्सी चामल, यो कागुनो है, सबै मिक्स गरेर अब यसलाई मजासँगले इलामको घिउ यसरी लगाएर यसरी यता दिनु,
हजुर यो चाहिँ इलामको घिउ, अनि त्यसपछि
यसलाई मुस्ने मजाले।
यो त नयाँ तरिका देखेँ है मैले खिर बनाउने तरिका त।
त्यो खिरमा घिउ हालेर है मोल्ने त।
यो धेरैले चाहिँ के अरे धोएर बनाउनुहुन्छ कि, चामल धोएर, चामल धोइसकेपछि चाहिँ त्यो खिर बनिँदैन कि।
हजुर हजुर,
खिरमा चाहिँ जिरो के अरे पानी हुनु पऱ्यो क्या।
पानी नहाल्ने,
पानी चाहिँ चामलले पानी सोसिसकेपछि त त्यो दुध सोस्ने ठाउँै हुँदैन, त्यसपछि त त्यो त खल्लो भइहाल्छ नि। त्यही भएर
यो त नयाँ सिस्टम रहेछ त।
त्यही त
हामीले चाहिँ हेर्नु है घिउले यसरी लपक्क बनाएर, घिउले भिजेर मजाले घिउले भिजेर यी सबै आइटम मिक्स भएको छ।
घिउले नै भिजाइसक्नुभयो त नि।
चामल पनि।
यहाँ आलुको तरकारी, आलु रेडी भइसकेको छ।
अनि आलु त रेडी भइसकेको छ।
यो चाहिँ के हो दिदी? ए
त्यो
यो चाहिँ
रोटीको
चाहिँ चिनी नलगाएको रोटीको लागि,
चिनी नभएको रोटी।
सुगर फ्री।
सुगर फ्रीको लागि। यो चाहिँ खिर हाम्रो रेडी हुँदैछ है। तपाईँहरूलाई टेस्ट गर्न मन छ भने चाहिँ हामीलाई तुरुन्तै यही दिएको वाट्सएप नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
अनि डेलिभरी गर्ने
हजुर, डेलिभरी चाहिँ हामी त्यही इनड्राइभ याङ्गो पठाऊ ललितपुर, त्यति तिनवटा अहिलेसम्म हामीले भ्याली बाहिर चाहिँ पठाएको छैनौँ।
इनड्राइभमा काठमाडौँभरि, काठमाडौँ, ललितपुर, भक्तपुर त्यतिमा गर्ने। कति भयो दिदी हजुरले यो सञ्चालन गर्नुभएको घरैबाट?
यो त हामीले गरेको घरैबाट गरेको एक वर्ष हुन लाग्यो हो।
एक वर्ष हुन लाग्यो।
पहिला पनि म अलिअलि त गरिरहन्थेँ,
तपाईँलाई खानेकुरा चाहिँ पकाउने तपाईँको ऊ हो, सोख हो?
मेरो सोख हो नि।
आमामामा।
म सोखिन हो नि, खाना बनाउनु सोखिन हो। अब म यहाँ लाउँदैछु ल,
ए अब यहाँ लाउने, यहाँ दिनु खै म
दुधमा सिधै।
सिधै
समातिदिन्छु त्यो।
ल, यति हेल्प गरिदिनु त शीतल बहिनी, हाम्रो साथीभाइहरूलाई पनि देखाउनु पऱ्यो नि त।
ल है त, यी यसरी
अब टन्न दुध छ, 10 लिटर दुध यहाँ।
अघि यो उ गर्नुभयो घिउमा, अब यहाँ हाल्दै हुनुहुन्छ 10 लिटर उसमा,
यो चाहिँ 10 लिटर हो, तर अब फेरि भरे 5 लिटर थप्नुपर्छ।
अनि बल्ल खिर बन्छ। खिर बन्न कति टाइम लाग्छ?
लाग्छ नि 1.5 घन्टा
2 घन्टा?
लगभग, किनभने यो सानो आँचमा पकाउने मजाले यो भित्र सबै पस्नु पऱ्यो कि यो
कस्तो हो दिदी, शौकिन नै हुनुहुँदो रहेछ तपाईँ बनाउनुलाई चाहिँ।
त्यही भने छुट्टै प्यासेन्स लेभल है।
अनि त नि अब 2 घन्टा लाउने रे। अनि
लाग्छ नि, नलगी त त्यो। अनि फेरि एकजना बहिनीले भन्थ्यो म त दिदी कुकरमा पकाउँछु त भनेर भन्थ्यो, त्यस्तो त हुँदैन नि त फेरि।
यस्तो दामी सेल बनिरहेछ यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ। एउटा सेलको 40 रुपियाँ है।
हजुर।
अनि काठमाडौँ, ललितपुर, भक्तपुरमा पठाइदिने, अहिलेको अहिले ठाउँका ठाउँ।
अहिले सकेसम्म अलिक धेरै भने चाहिँ एक दिन अगाडि नै अर्डर गर्नुपर्ने हुन्छ।
एक दिन अगाडि नै अर्डर गर्नु पर्यो है, धेरै चाहियो भने।
हजुर,
अब पूजाहरूको लागि होइन, चाडबाडहरू केही आयो भनेदेखि पनि अर्डर चाहिँ अघिल्लो दिनै गर्न पर्यो है, कति चाहियो भनेर।
अर्डरमा अर्डरमा पनि बनाउँछौँ, त्यही भएर।
हजुर ल हेर्नुहोस्, सेल चाहिँ यसरी बनिरहेको छ होइन।
हजुर,
यो सेल चाहिँ एकदमै के के छ यो सेलमा?
यो चाहिँ हामीले लोकल चामल हो।
हजुर,
त्यो चामलमा चिनी र घिउले मुसेका हुन्छौँ अनि सनफ्लावर।
चामलको पिठोलाई चाहिँ चिनी र घिउमा मोल्ने,
हजुर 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 हजुर, अनि सनफ्लावर तेलमा बनाउने हो। फेरि हामीले बासी युज गर्दैनौँ है, यो तेल उब्रियो भने यसलाई फ्याल्छौँ।
फ्यालिदिने।
हजुर, भोलिपल्ट अर्को फेरि हामी ताजा तेल नै प्रयोग गर्छौँ।
हजुर,
सबै हामी चाहिँ सबै सफा गरेर राख्छौँ। अब यो सबै सकिएपछि।
पुरै हाइजिन मेन्टेन गरेर
एकदम एकदमै। अनि त्यही हो, अब घिउहरू पनि सबै हामीले चाहिँ लोकल, पहिला चाहिँ हामीले यतै डेरीबाट ल्याउँथ्यौँ खासै।
घिउ।
हजुर, अनि त्यो खासै टेस्ट आएन कि, त्यो भएर हामीले अहिले चाहिँ डाइरेक्ट इलामबाट अर्डर गर्छौँ, नौनी नै ल्याउँछौँ होइन।
हजुर हजुर हजुर,
अनि यहीँ आफै खार्छौँ, आफै बनाउँछौँ सबै कुरा। अनि हाम्रो कोदोको पनि बन्छ है।
कोदोको रोटी, सेल कि रोटी?
हजुर, कोदो सेले।
सेलै भन्छ?
कोदोको सेल आलु।
मैले त अहिलेसम्म सुनेको थिएन हौ कोदोको सेल त।
हाम्रो प्रोफाइलमा गएर हेर्नुला। अब कोदोको सेल बनेकोलाई हजुरलाई बोलाउँछु है।
हुन्छ,
कोदोको फेरि हामीले चाहिँ पिठो होइन कि दाना एक दिन भिजाएर राख्छौँ होइन, अनि भोलिपल्ट यो हामीले जसरी चामल पिस्छौँ नि,
मतलब कोदोको दाना भिजाउने पहिला?
हजुर हजुर, अनि यस्तै नरम प्रोसेसहरू।
त्यही त नि, अचम्म लागेर प्रोसेस सुन्दाखेरि नै यहाँ दिदी म छक्क परिरहेको छु कि।
हजुर, कोदोको पनि त्यही हो होइन, हामीले एक दिन अगाडि नै भिजाएर राखेर भोलिपल्ट चामल जस्तै पिस्छौँ।
हजुर,
त्यसलाई चिनी, अब कतिलाई चिनी मन पर्दैन, हजुर हजुर, हामी आफैले गर्छौँ त्यो पनि, मिलमा लाँदैनौँ होइन, आफू पिसेरै बनाउँछौँ।
ग्राइन्डरमा पिस्ने? हजुर हजुर हजुर
अनि नरम हुन्छ त्यो पनि, मिठो हुन्छ, जस यस्तै हुन्छ, मिठो टेस्टी नै हुन्छ
हजुर। ओहो ल है, कोदोको सेल चाहियो भने पनि उहाँहरूलाई कन्ट्याक्ट गर्नुपर्ने रहेछ।
एकदम
कस्तो राम्रो है, मैले त टिकटकमा ट्याक्क देखेँ, कस्तो राम्रो लाग्यो है, अनि सेल राम्रो लाग्यो हेर्दाखेरि नै हुन्छ नि।
है। हजुर, हेर्नुहोस् है, हाम्रो सेल चाहिँ यस्तै हुन्छ।
के गर्नुहुन्छ?
ट्रेनिङ विशेष गरेर लोकल खानामालाई चाहिँ फोकस गर्छौँ है, विशेष ए के अरे नेपाली खाना भनौँ न।
ट्रेनिङ पनि दिनुहुन्छ? नेपाली खानालाई फोकस गरेर ट्रेनिङहरू पनि दिनु हुँदो रहेछ। ट्रेनिङहरू चाहियो भने पनि दिदीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्ने रहेछ है।
हजुर हजुर,
ल हेर्नुहोस्, यसरी सेलकै ट्रेनिङ मात्र दिए पनि हुने रहेछ हौ।
आइराख्नु भएको छ,
हामी जस्तो केही पनि नजान्नेहरूलाई त सेलको ट्रेनिङ पनि त चाहियो नि होइन?
आइराख्नु भएको छ जे होस् ट्रेनिङ लिनलाई सेलको मात्रै पनि।
ट्रेनिङ लिनलाई यहीँ घरमै आउनु पर्यो है।
हजुर हजुर, यहीँ हामीले सबै।
यसरी यहाँनिर सेल बनिरहेको छ, यतापट्टि भित्र पनि देखाऊँ खै त, यतापट्टि आऊ त बाबु। अब यहाँनिर चाहिँ दिदीको किचन हो, किराँती भान्साघर। यहाँ के गर्दै हुनुहुन्छ हजुरले?
म यहाँ खिरको लागि
खिरको लागि मसला तयार बनाउँदै हुनुहुन्छ दिदीले। यहाँनिर के के हो, अलैँची, यता सुकमेलहरू होइन, मरिच, यति चाहिँ चाहियो।
त्यो अलैँची अघि पिसेको, यो मरिच हो।
अनि यहाँनिर चाहिँ खिर अघि मैले देखाएँ सुरुमा तपाईँहरूलाई, यसरी चाहिँ खिर बनिरहेको छ। दिदी चलाइदिउँ। योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो हजुरले? कस्तो रमाइलो।
हामी के अरे, हामी दुईजना दिदीबहिनी, ऊ मगर हो, उसको घर चाहिँ राई हो।
हजुर,
हामी त जोडिएको आइएनजिओबाट
आइएनजिओमा काम गर्नु हो दुईजनाले पहिला।
सँगै एउटै प्रोग्राममा काम गरेको अब 20-22 वर्ष भइसक्यो।
अँ अँ
स्टिल अहिलेसम्म हामी बाँच्दै जित्दै अहिले चाहिँ यहाँ पुगेको छौँ होइन।
हजुर, रियालिटी सोमा नि जानुभयो तपाईँ?
सेफ नेपालको फाइनलिस्ट हो है
अँ। ओ my God, safe नेपालको है, कस्तो राम्रो।
भनौँ न। मेरो फोकस चाहिँ फुड आरएनडीमै छ क्या धेरै।
फुडमै हो, जे होस् पकाउने नै हो, पकाउने पनि एउटा आर्ट हो भन्छन् होइन। यहाँ आइसकेपछि चाहिँ हो जस्तो नै लाग्यो, पकाउने तरिका नै बेग्लै छ होइन। अब यस्तो खालको रेसिपीहरू सिक्नको लागि होइन, खाना पकाउनको लागि सिक्नको लागि पनि उहाँलाई चाहिँ कन्ट्याक्ट राख्न मिल्ने रहेछ है। उहाँले ट्रेनिङ दिइराख्नु भएको रहेछ। दिदीबहिनीहरू को दिदीबहिनी मात्र होइन, आजभोलि त दाजुभाइले पनि पकाउनुहुन्छ होइन। दिदी, आदरणीय दिदीबहिनी दाजुभाइ सबैजना यहाँ चाहिँ आउन सक्नुहुन्छ है ट्रेनिङको लागि पनि। टाइम भएको भए म पनि आउँथेँ कि। अब कुनै दिन मिलाएर कति दिनको ट्रेनिङ हुन्छ दिदी?
यस्तो हो, अब जस्तै कतिजनाले चाहिँ यतिवटा भन्ने हुन्छ, यो यो आइटम भन्ने हुन्छ, त्यो अनुसारले।
हजुर हजुर
नभए अब सेल एक दिनको लागि एकै दिनमा सिद्धिन्छ।
हजुर
हामीले चाहिँ ठ्याक्क रेसिपी दिने हो जुन चाहिँ त्यो लङ लास्टिङ हुन्छ, त्यो मेजरमेन्टदेखि लिएर सबै कुरा गरिदिने। त्यही भएर थ्योरी र प्र्याक्टिकल दुइटै हुन्छ देखि लिएर थ्योरी।
हजुर, प्र्याक्टिकल पनि हुन्छ, थ्योरी प्र्याक्टिकल पनि हुन्छ, थ्योरी पनि हुन्छ भनेर भन्दै हुनुहुन्छ है दिदीले।
अनि त्यस पछाडि अब कोही कोही चाहिँ अब एक दुई दिन म हात बसाउनु आउँछु भन्नुभयो भने त्यो पनि हुन्छ होइन।
हजुर
हामीलाई यहाँ भएको बेलामा आउनु पनि सक्नुहुन्छ। अस्ति आउनुभएको थियो एक दुईजना, अझ एक दुईजना आउनु बाँकी नै हुनुहुन्छ, उमा हुनुहुन्छ, उहाँहरू टचमै हुनुहुन्छ।
हजुर,
तर अहिले चाहिँ हाम्रो पनि टाइम नभएर उहाँहरूको अनुसार हाम्रो टाइम भएन, हाम्रो अनुसार उहाँहरूको टाइम भएन, त्यही भएर अड्किरहेछ।
टाइम मिलिरहेको छैन भनौँ न है।
नभए आउनु सक्नुहुन्छ। अनि नेपाली खाना जुनै पनि जस्तै अब नर्मली चाहिँ घरमा बसिरहने गृहिणीहरू मात्रै आउनुपर्छ भन्ने पनि होइन कि। जस्तै नेपाली खानाको लागि रेस्टुरेन्टमा गरिरहनु हुने सेफहरू नै आउनुभयो भने पनि केही फरक पर्दैन। त्यही भएर
सेल बनाउँदाखेरि यसरी मास्क लगाउनु है,
कम्पलसरी अझ दुईवटा तिनवटा लगाउनु, डबल लगाएको छ।
दुईवटा उहाँले डबल लाउनु भएको छ।
यतिले नि मलाई चाहिँ छेक्दैन, मलाई पनि गाह्रो हुन थालेको छ। मैले पनि धेरै बनाएँ नि त, अहिले मात्रै होइन नि त।
हजुर
मैले चाहिँ म पहिला उयो सातो बाटो बस्थेँ, सातो बाटोमा प्रायः सबैलाई थाहा पनि छ, चिन्नु पनि हुन्छ।
हजुर हजुर,
अनि त्यतिखेर चाहिँ म दिनमा 300वटा बनाउँथेँ।
दिनको 300वटा सेल बनाउने नै।
त्यतिखेर चाहिँ बिएनबीमा लान्थेँ 100वटा, अनि पाटनमा, अनि सुमेरुमा, अनि त्यहीँ गरेर त्यतिखेर त्यो लकडाउनभन्दा अगाडि 15 रुपियाँ पिस।
हजुर, कति रुपियाँ गोटा दिनुहुन्थ्यो त्यतिखेर? 15 रुपियाँ पिस।
सबैले त्यो 5 रुपियाँको 5 रुपियाँ गोटा दिन्थ्यो त्यतिखेर। अनि मेरो 15 रुपियाँ हो।
अँ
सुरु सुरुमा मलाई सबैजनाले कसैले कसैले खाँदैन त्यो काहीँ यत्रो महँगो कहाँ खान्छ भनेर भन्नुभयो होइन। पछि मान्छेले 10 रुपियाँ बनायो, अर्को अनि म त दिनु सक्दिनँ भनेर भनेँ।
हजुर
अनि पछि एक दुईचोटि खाने पछि चाहिँ त्यहीमा उहीँ जो मान्छेहरूले अनि यस्तो फरक रहेछ अनि भनेर डेली बेसमा लाने मान्छे कतिजना हुनुहुन्थ्यो क्या। अनि मैले त्यत्रो बनाएँ त्यहाँनिर लकडाउनमा पनि मैले धेरै बनाएँ क्या। लकडाउनकै बेलामा सुरुवातीको एक महिनामा त गाह्रै भयो, पछि चाहिँ मैले बनाएँ कि बनाएँ, मलाई जस त्यो सेलले नै धान्यो भनौँ न, त्यतिखेर सेल निम्कीहरू बनाउँथेँ।
हजुर हजुर। तपाईँले लकडाउनको बेला पनि काम गर्न छोड्नु भएन?
तर त्यतिखेर चाहिँ मलाई पनि आइडिया भएन क्या, मास्कहरू लगाइनँ, मतलब सेल बनाउँदा चाहिँ भनेर स्पेसली।
सेल बनाउँदाखेरि मास्क लाउनु भएन।
अनि अहिले चाहिँ मलाई त्यो असरहरू मलाई पनि देखिरहेछ। त्यही भएर म चाहिँ सबैजनालाई भन्छु कम्पलसरी मास्क लाउनु होला।
हजुर
एक त यो मास्क अब खाना बनाउँदा अरू खाना बनाउँदा त्यति युज नगरे पनि यो जति तेलको अब यस्तो छ नि त, अब ठुल्ठुलो होटलहरू रेस्टुरेन्टहरूमा एक्जस्ट फ्यानहरू हुन्छ, अरू धेरै उहरू हुन्छ नि त, व्यवस्थापन गरिएको हुन्छ।
हजुर
अब घरमा त त्यो सम्भव हुँदैन।
हजुर।
अनि त्यो भएको कारणले गर्दा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या, पछि गएर गाह्रो हुन्छ। अनि यो सेफ्टी त अप्नाउनै पर्छ।
अप्नाउनै पर्छ है, सेफ्टी अप्नाएर बनाउनु होला। धेरैजना दिदीबहिनीहरूलाई हेर्नु भने यो चाहिँ सुगर फ्री बनाउँदै हुनुहुन्छ उहाँले, सुगर फ्री पनि अर्डर आउँछ है भनेपछि।
यहाँ अब यस्तो कसै कुनै कसै कसै दिदीबहिनी साथीहरूले मसला हालेको पनि आउँछ नि, मसला हालिदिनु न ल मलाई यो यो हालिदिनु भन्नुहुन्छ, हामी त्यही त्यही लगाइदिन्छौँ, केही फरक पर्दैन।
अनि मान्छेहरूले पिकनिकहरू गर्यो भने अनि घरमै पार्टीहरू, सानोतिनो पार्टीहरू, बर्थडे पार्टीहरूमा त्यस्तोहरूमा आउँछ अर्डर?
सानो सानो आफ्नो ग्यादरिङ या कहिलेकाहीँ अफिसहरूतिर पनि लानुहुन्छ क्या खाजा, दिउँसोको खाजा खानुलाई सबै सबै थोक मिलाएर बर्थडेको लागि पनि जाँदैछ।
हजुर। आज बर्थडेको लागि जाँदैछ। ल हेर्नुहोस् है, अब यस्तो हो, अब लगभग रोटी यहाँ बनिसक्यो, यहाँभित्र चाहिँ प्याक हुँदैछ, प्याक हुँदै गरेको पनि म ठ्याक्क देखाउँछु है।
हेर्नु ल,
ल यस्तो हुनु पर्यो के, यस्तो खोक्रो हुनु पर्यो के, अनि
यो चाहिँ यस्तो छ।
ए
बल्ल मिठो हुन्छ के सेल, यस्तो खोक्रो हुनु पर्यो।
हेर्नु है, खासै हुन्छ त्यसमा।
मलाई चाहिँ मिठो लाग्ने सेल नै यही हो, यो भित्र भात बस्यो भने म सेल खाँदिनँ।
ए हजुर,
कतिले भन्यो त्यसै खायो
यस्तो छ है यसो।
साँच्ची हो, म खाँदै खाँदिनँ त्यो भात बस्यो भने।
हजुर,
भात भन्ने कि के भन्ने, पिठो बस्यो भने कि
पिठो पिठो मोटो पिठो बस्यो भने खदिलो।
कस्तो मनै पर्दैन मलाई।
हजुर,
बन्यो हजुरको यहाँ कतिवटा गर्नु हो?
यो दुइटा गनिसक्यो, यो दुइटा भइसक्यो। अब अरू अझै छ बाँकी। हामीले चाहिँ पहिला पहिला चाहिँ एउटा एउटा मात्रै पठाउँथ्यौँ होइन, त्यो गर्दाखेरि चाहिँ डेलिभरी चार्ज उहाँलाई अलिक महँगो पर्ने के।
हजुर हजुर हजुर
अब सेम वे छ भने चाहिँ त्यो साइड चाहिँ दुई तिनवटालाई एकैचोटि गरेर पठायो भने चाहिँ अलिक सस्तो पर्दो रहेछ कि। अनि त्यो भएर अब एकैचोटि प्याक गर्छौँ अनि हेरेर पठाइदिन्छौँ
हजुर। अब यो भयो। अनि यो आलुहरू पनि अर्डर गर्नुभएको छ?
सबै। हजुर, यो सबै जति पनि भनेको यो सबै अर्डरको।
आइपुग्यो अर्को सेल।
सेलरोटी त्यही हो
यस्तो दामी सेल छ यो सेल होइन। सेलरोटी त यसरी बनाउ त है, यस्तो हुनुपर्छ है सेलरोटी भने चाहिँ प्योर सेलरोटी।
खिर पनि बनिसकेको छ
खिर पनि रेडी भइसक्यो,
यो पनि प्याकिङ हुन्छ।
यो पनि प्याकिङ हुन्छ।
हेल्प गर्नुपर्छ
अरू यहाँ आलु बनिसकेको छ, यो आलु पनि प्याकिङ हुँदैछ।
अहिले पर्दैन मम्मी, एकैछिन, अब एकछिनमा।
दिदी धमाधम ल्याउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, सेल यसरी पाक्यो।
बनाउनु मात्रै हुन्छ नि, हाइजिन मेन्टेन पनि गर्नु पऱ्यो,
हाइजिन मेन्टेन पनि गर्नु पर्यो, आफ्नो हेल्थलाई पनि केयर गर्नु पर्यो। यहाँ त धेरै कुरा छ नि त,
सब कुरा यादमा राख्नु पऱ्यो।
ट्याक्क मिलाएर होइन।
फेरि आफू
ए दिदी, यो कराईमा चाहिँ के गर्नुहुन्छ कि यो क्युट कराईमा?
दिदीको
यहाँ दिदीको
यहाँ हेर्नु न दिदीको कराई के कस्तो क्युट। यसमा के गर्नुहुन्छ?
सानो
सब थोक त्यसैमा हो, झान्ने थोरै हुँदाखेरि त्यसै
झान्ने हो यसमा?
घिउ तताउने।
पकाउने,
कस्तो क्युट खालको कराई कि कहाँ किन्नुभयो?
मिठो मिठो पाक्छ यसमा।
कहिले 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 किन्नुभयो?
त्यो धेरै पुरानो भइसक्यो, 20 वर्ष
पुरानो होला है, पहाडैबाट ल्याउनु भएको जस्तो क्या।
हो।
हाम्रो पहाडतिर यस्तो कराई पाउँथ्यो, अहिले त पाउँदैन यो कराई।
कति पाउँथ्यो होइन, अहिले त छैन, अहिले छैन हाम्रोतिर।
त्यही त, यस्तो खालको कराई पाउँथ्यो कि पहिला।